पछिल्लो समय बालेनजीले धेरै कामहरू गरिरहनु भएको छ, यो कामलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरले?
मैले एक किसिम हेर्दा राम्रै पनि हेरेको छु, अर्को किसिम हेर्दा अब साह्रै हामी अलिक नहुने मान्छेलाई चाहिँ अलिक धेरै क्षति भयो। अब बस्ने ठाउँ हुँदैन, के गर्ने, कहाँ बस्ने, सटरमा भाडा तिर्न नसक्ने अवस्था हुन्छ। त्यही हेरेको छु। यो पनि केही समस्या समाधान गर्न सकेदेखि हुन्थ्यो भन्ने चाहन्छु म।
अहिले यहाँ जुन डोजर चलायो ठाउँ ठाउँमा होइन, यो 35 दिन सूचना पनि दिएको थियो, अवैध तरिकाले जे जे बनाएको थियो सबै त्यो हटाउनु भन्ने 35 दिन अगाडि नै सूचना आएको थियो नि त।
हजुर, सूचना आएको थियो अरे, तर यो बोर्डहरू पनि हट्छ भन्ने चाहिँ हामीलाई चाहिँ थाहा थिएन। हाम्रो अब जस्तै मेरो होटल यहाँ हो, मेरो होटलको बोर्ड यता थियो, त्यो हट्छ होला भन्ने थिएन हामीलाई, त्यस्तो बोर्डहरू हटाउनु भन्ने थिएन।
हजुर,
त्यो पनि सबैलाई एक दरे उ गर्दाखेरि मलाई ठिकै लागेको छ, खुसी नै लागेको छ।
त्यही त छ नि अहिले। अब पहिला ठेलागाडा मात्र हटायो, गरिबहरूलाई मर्कामा पार्यो भन्ने थियो नि त, अहिले त धनी धनीदेखि लिएर सबैको कुराहरू लिएको छ नि त।
हजुर, होइन, सबैलाई गर्दा त यो एक उगलले गर्दाखेरि राम्रो गरेको छ, यो नराम्रो छैन। यसमा एकदम म समर्थन छु, एकदम सपोर्ट।
समर्थन छ हजुरको भने अवैध त्यसो भए अवैध जुन जुन ठाउँमा छ नि सबै फाल्नु पऱ्यो त्यसो भए त होइन?
फाल्नु पर्यो, तर काहीँ फालेर काहीँ नफालिकन गर्न दिनु चाहिँ भएन। सब यो जति यो उदेखि नक्सादेखि बाहिर छ यो सबै फाल्नु चाहिँ पर्यो।
तपाईँको पसलमा पनि डोजरले फालियो अघि होइन?
हजुर,
त्यस्तै गरी अब अवैध ठाउँमा सबै फालिरहँदाखेरि पनि कसैले विरोध गर्ने कसैले समर्थन गर्ने कुरा आइरहेको छ।
विरोध गरेरै हुँदैन नि, सबैको गरेपछि विरोध गरेरै हुँदैन। हामी चाहिँ विरोध गर्नेवाला छौँ र कसैलाई नगरौँ पनि भन्छु म, किनकि हामी सटरभित्र बसौँ, सटरभित्र पसल गरौँ, बाटो हिँड्ने हुँदैन, ऊ बाटामा सामान राखेको हुन्छ, हिँड्ने ठाउँ हुँदैन। यो एकदम राम्रो काम छ क्या मेरो लागि चाहिँ।
हजुर हजुर, अब सुझाव के दिनुहुन्छ बालेनजीलाई चाहिँ?
बालेनजीलाई म एकदम पहिलेदेखि नै सपोर्ट गर्थेँ, गर्न चाहिँ मैले भोट नदिए पनि, मेरो यहाँ नभए पनि, र अझै यस्तै राम्रो काम गर्दै जानु, अझै सपोर्ट हामी सबैले दिनेछौँ भन्न चाहन्छु म।
हस्,
एउटा हुन्छ नि त मान्छेको तरिका। अघि हिँड्दाखेरि आफ्नो तरिकाले गर्थ्यौँ, अघि भनेको हामी आफ्नो तरिकाले गर्थ्यौँ, सबै सामान राख्थ्यौँ। दिमाग छैन आएर ब्राङ पनि भत्काउने ल्याएर मान्छे
सूचना हुनु पर्यो क्या, सूचना त हुनु पर्यो नि त, जति कति गर्ने भन्ने सूचना हुनु पर्यो अनि मात्रै हुन्छ क्या। सूचना त पाउनु पर्यो नि, व्यापारी सूचना पाउनु पर्यो नि।
केही खबरै नगरिकन रिस उठेको कारण त्यही भएको हामीलाई।
मान्छेले व्यक्तिले हालेको सामान छ होइन,
उनीहरू हामी हेरेर हामी आफ्नो तरिकाले गर्थ्यौँ, यसरी आएर हतार हतार खबरै नगरी छुट्दैन, त्यही भएको हामीलाई, अरू के हुने।
यो सामान यसरी अघिदेखि नै आएर यसरी भत्का भन्नुपर्छ होइन। होइन, भत्काउन नदिएको कुनै अपराध गरेको होइन, लेकिन
तर हामीलाई
तर सूचना हुनु पर्यो क्या, त्यहाँ टाँस्नु पर्यो, यो यति तपाईँको जाँच छ, यति गर्नु भनेर नोटिस टाँस्नु पर्यो के।
यहाँ खबर चाहिँ हुनुपर्छ। यसरी सामान यतिनेरि
महानगर त छ नि दिनकै आउने, महानगर त दिनकै ड्युटी आएर हुन्छ नि, बालेन आउनु पर्दैन, महानगर आयो हुन्छ र नोटिस दिनु पर्यो के, यो यति दिनमा यति चाहिँ तपाईँको जान्छ, यो पेटी हो भन्नु पर्यो, मार्कडाउन छोड्नु पर्यो भन्नु पर्यो के, अनि मात्रै हुन्छ।
यसरी चाहिँ यहाँनिर यहाँभन्दा बाटो यसरी खोल्नुपर्छ भन्नुपर्छ होइन। त्यो के हो त अनि? जबरजस्ती आएर भत्काउनु
कहाँ आएर यो त दादागिरी भइगयो नि, पुरै दादागिरी भयो यो।
होइन,
दादागिरी
अर्काको जबरजस्ती भत्काउन मिल्छ भनेको यो सामान छ यार
यो दादागिरी पुरै दादागिरी भयो होइन, महानगरको दादागिरी हो।
भएको छाप्रो पनि उडाउने
यहाँनिर यति यति जान्छ है, तपाईँ भत्काउनुहोस् भनेर एउटा सूचना दिनु पर्दैन।
सूचना हुनु पर्यो क्या व्यापारी, हामी पनि एउटा पसलमा बसेको व्यक्ति हो,
सूचना बिनाको आएर त्यसरी भत्काउने
हामी पनि एउटा कर तिरेर ट्याक्स तिरेर बसेको व्यक्ति हो, तर नोटिस हुनु पर्यो क्या व्यापारीलाई, यो चाहिँ यति दिनमा यति चाहिँ यो भत्किँदैछ भने नोटिस हुनु पर्छ।
बिचरा व्यक्तिगत सामान हाले हुन्छ, कति दुई पैसा एउटा व्यक्तिको त्यत्रो उमेर गरेर
यो त आतङ्कै भयो भने यो सबै काठको छ भने त एक ठाउँमा हाल्दा सबै जान्छ।
होइन, अगाडि खबर गरेमा यत्रो जाने थियौँ हामी,
यो त फुर्सदमा भन्यो भने त आफैले
फेरि उहाँलाई भत्काउँदा फेरि एकजना
हाम्रो तरिकाले सामान राख्थ्यौँ नि त, किन यस्तो गरेर उ गर्नुपर्छ?
मान्छे सूचित गर्ने मान्छे राख्नुपर्छ पर्दैन। उहाँदेखिको भत्काउनु भयो तपाईँहरूले होइन। भत्काउन आउँदाखेरि यो यहाँनिर जान्छ है तपाईँहरूको यो सामान चाहिँ हटाउनुहोस् भनेर हजुरहरूले कसले भन्नुभयो भन्नु त?
के लगाइदिनु पर्यो उस सबै
नोटिस टाँसेको छैन नि,
केही खबर नगरिकन
र नोटिस टाँगेको छैन
ड्युटीवाला दिनकै आइरहेको हुन्छ, ड्युटीवाला आएको छ यहाँ महानगरको
तिनका बाउको जग्गा हो क्या हो ल्याएर यहाँ आएर भत्काउनु जसो गर्न मन लाग्यो त्यसै।
कमसेकम
त्यही त हामी
सूचना त दिनु पर्दैन, सूचना दिनु पर्दैन।
यत्रो मान्छेलाई।
अब केही देखेरै गरेको होला पक्कै पनि होइन। अब हामी पनि व्यापारी नै हमीको व्यवसाय गर्ने हो हामी पनि। अब कसैलाई नोक्सान कसैलाई क्षति त पुगि नै हाल्छ। अब यो सकेसम्म उसले राम्रै गर्न खोजेको होला। अब यो विषयमा अब उहाँहरूलाई नै धेरै थाहा होला, राम्रै गर्न खोजेकै भएर होला सायद।
साथ सपोर्ट चाहिँ छ हजुरहरूबाट,
अब भोट दिएको आफैले हजुर हेर्नुहोस्, बालेन
एकदम
भोट दिनुभयो है,
बालेन भनेर उठेर हिँडेकै मै हो, साथीहरू हो, के गर्नु।
100%।
राम्रो काम गरिरहनु भएको छ त्यसो होइन अहिले?
अब यो हिसाबलाई विकास हुन्छ भने राम्रो हो, मेरो भनाइमा चाहिँ विकास हुन्छ भने राम्रो हो।
आजको दिन यस्तो भयो, भोलिलाई चाहिँ फेरि
अहिलेलाई नराम्रो भए पनि पछि हिँड्नको लागि पछिको
विकास
पछि त्यस्तो
लागि त राम्रो
विकास
सारा।
हुन्छ भन्ने छ नि त।
अब हामी त युवा मान्छे हो, हेर्नुहोस् विकास हुन्छ भने राम्रो हो, भएको कुरो त्यही हो।
सबैलाई एकै सम्मानमा लानुपर्छ होइन। कसैलाई चाहिँ अब मास्नु भयो, एउटालाई मास्यो अर्कोलाई नमास्ने, अर्का कुरा चाहिँ सुन्ने पावरमा आएर चाहिँ फेरि अडिनु भएन। त्यो मान्छे जुन हिसाबले लागेको छ त्यही हिसाबले लागेको छ नि राम्रो
हजुर। पहिला बालेनजीलाई के आरोप पनि लाग्ने गरेको थियो भने चाहिँ फुटपाथको मान्छेलाई मात्र उठाउने, सानसानो मान्छेहरूलाई मात्र यो प्रवृत्ति भयो भन्ने बढाएको थियो।
हो। यो अहिले यो खास इक्वलमा गएको छ, इक्वलमा जाँदा अब यसमा बोल्ने ठाउँ अब छ जस्तो लाग्दैन मलाई चाहिँ।
अहिले त ठुला मान्छे सबैलाई गरिरहनु भएको छ नि त।
अब मार पर्छ, कसैलाई मार पर्छ, अब त्यो अब कुन हिसाबले आफूले नै ढङ्गले मिलाउने कि अब तपाईँको चाहिँ सल्लाह गरेर मिलाउने कि अब त्यो आफ्नो आफ्नो हिसाबमा हुन्छ त्यो सबै कुराहरू चाहिँ।
हजुर। भनेपछि बालेनजीलाई समर्थन चाहिँ सबैको तरिकाबाट गर्नु पर्यो होइन?
समर्थन त तपाईँलाई मनबाटै छ मेरो बालेनलाई त भएको कुरो है।
बालेनजीलाई सुझाव चाहिँ के दिनुहुन्छ
बालेन सरलाई यही हिसाबले जाऊँ, यही हिसाबले जाऊँ, सबैलाई सहजमा लगाउँ, जे गरिरहेछ नियम विपरीत छ त्यही हिसाबको जाऊँ, नियममा छ त्यसलाई केही नगरौँ, त्यति हो।
यही हिसाबले होइन? हजुर। नियम विपरीत जे छ भने पनि फाल्नै पर्यो होइन?
अब फाल्नु भन्दा नि त्यसलाई अब फाल्नु पर्ने रहेछ भने फाल्नु पऱ्यो, मिलाउनु पर्ने रहेछ भने मिलाउनु पऱ्यो, मिति दिएर तपाईँको चाहिँ निकाल्ने समय हुने रहेछ भने त्यो हिसाबले गर्नु पऱ्यो, सिस्टमेटिक वेमा जानु पऱ्यो, त्यति हो।
हजुर। यहाँ त 35 दिने सूचना दिँदा पनि हामीले थाहै पाएनौँ यस्तो भन्ने कुरा आयो नि त। यहाँ त
अब तर मलाई यहाँ त्यो विषय चाहिँ मलाई पनि थाहा भएन, यहाँ मैले पनि मेरो पनि व्यवसाय गर्ने मान्छे म, तर मैले पनि नोटिस चाहिँ पाएको थिइनँ है, मलाई नि घरबेटीबाट पनि थाहा भएन।
यहाँ घर घरमा आएर दिन बालेनजीको भनाइ के छ भनेपछि घर घरमा आएर दिन सकिँदैन, 2-2.5 लाख मान्छेहरू यति जुन सहरको चाप छ होइन, दिन सकिँदैन।
होइन तपाईँको यस्तो अब त्यो हिसाबमा चाहिँ म
गोर्खापत्रमा समाचारको तर्फबाट दियौँ भन्नुभएको छ नि त उहाँले चाहिँ।
त्यो न्युजबाट चाहिँ आयो, न्युजबाट हामीले खबर सुन्यौँ, तर कस्तो सुन्यौँ भने अब यो तपाईँको एउटा मल भयो होइन, यहाँको के को हिसाबको नक्सा छ थाहा छैन, तर कतिपय यहाँ व्यापारीहरू भनेको एउटा व्यक्तिको घर भनौँ न, एउटा ओनर घर ओनरकोमा चाहिँ बसिन्छ होइन, एउटा तपाईँको चाहिँ बिजनेस ट्रेड होइन कि एउटा लोकल घरमा चाहिँ सटर लिएर बसेको हुन्छ। अब त्यहाँ त तपाईँलाई कि त घरबेटीलाई आउनु पऱ्यो होइन, अब फेरि घरबेटीलाई आएन भने चाहिँ कस्तो हुन्छ भने नोटिस पठाएको छ भनेको छ, तर त्यो बिजनेस ट्रेडको लागि नोटिस पठाएको होला क्या सायद। अब घरमा पठाएको छ भने घरबेटीलाई सोध्यो भने कति जान्छ भन्यो भने ए यतिसम्म त हाम्रो नक्सा, यतिसम्म मार्का पर्दैन भने हुन्छ नि त। अब पहिले कि नोटिस आएको भए चाहिँ तपाईँको ल अब यसो हिसाबले म्यानेज गर्नु पऱ्यो, आज यस्तो हुँदैन थियो हेर्नु, किनभने यहाँ म्याक्सिमम् तपाईँको यतातिर हेर्ने हो भने सबै घर घरको छ, यसरी तपाईँको चाहिँ कमर्सियल बिजनेस कसैले गरेको छैन, एउटा दुईवटा तिनवटा होला, तर यहाँ म्याक्सिमम् त तपाईँको ओनरवालाहरू छ, सबै आफ्नो प्रपर्टी ल्यान्डमा बनाएको घर छ, जहाँ चाहिँ व्यापार गर्छु भनेर चाहिँ व्यापारीहरूले चाहिँ सटर लिएका छन्।
हजुर
त्यो हिसाबमा त नोटिस त पाएको छैन व्यापारीले, एउटा त्यो चाहिँ पाउनु पर्ने हो भएको कुरा गर्दाखेरि चाहिँ।
हजुर। भनेपछि घरबेटीले सूचना जो बस्नुहुन्छ त्यो पसलहरूमा उहाँहरूलाई सूचना दिनु भएन उहाँहरूले चाहिँ।
होइन, सायद यस्तो हुनसक्छ क्या तपाईँको चाहिँ घरबेटीलाई पनि सूचना नआएको हुनसक्छ। अब घरबेटीलाई त्यो अब गोर्खापत्र, इन्टरनेट, तपाईँको अन्यहरूबाट मिडिया, सोसल मिडिया लाइनबाट
अनि अहिले त जताततै पनि छ नि त, यति हुँदा पनि नथाहा पाउने भन्ने कुरा आयो नि त्यहाँ त।
होइन नथाहा, त्यही त मैले भने त तपाईँलाई कमर्सियल बिजनेस गर्ने कमर्सियल मलहरू छ भने चाहिँ त्यहाँ नोटिस गएको र कमर्सियल मलहरूलाई चाहिँ कस्तो हुन्छ भने गरिरहेको हुन्छ, उनीहरूले त्यही हिसाबले गरेको छ भने उनीहरूलाई माइन्ड मेकअप भइसकेको हुन्छ, तर त्यो एक्सनको रूपमा उनीहरूले पाउन खोज्छन्, त्यो पाएको होइन होइन।
हजुर
अब जस्तो तपाईँको चाहिँ बिल्डिङहरू जुन आफ्नो ओनरले भने नि मैले निजी जग्गामा घर बनाएकाले जहाँ व्यापारीले व्यवसाय गर्छु भनेर तपाईँको चाहिँ व्यापार गर्न खोजेको छ भने, तर उनीहरूलाई त कस्तो हुन्छ भने अब कतिपयको मेरै तपाईँको सटर हेर्नुहुन्छ भने यहाँदेखि लिएर यतिसम्मको तपाईँको प्यासेजमा मान्छे त प्यासेज हिँड्ने भने कि, तर त्यतिमा त हिँड्ने सम्भवको कुरा त होइन होइन, अलिकति त्यतिमा चाहिँ सायद दिमाग नलगाएको हो कि जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर। भनेपछि पहिलाको व्यक्तित्वले केही कुरा बिगारेको हुनाले पछिको चाहिँ अप्ठ्यारो पर्न आएको होइन?
त्यही हो, भएको चाहिँ त्यही हो ब्रदर, भएको चाहिँ त्यही हो,
हजुर। अब बालेनजीलाई के सुझाव दिनुहुन्छ हजुरको तर्फबाट चाहिँ?
त्यही हो। अब नियममा छ भने नियममै जानुहोस्, सिस्टममा सिस्टमेटिक वेमै जानु पर्यो, विकास हुन्छ भने विकास गर्नुहोस्, त्यही हो मैले भन्ने, त्यही हो, त्यही समर्थन त अलवेज अलवेज हस्, धन्यवाद।
राम्रो तरिकाबाट जानुहोस्, समर्थन चाहिँ रहन्छ होइन? हस्, धन्यवाद।